Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई एकदमै स्वागत छ। विशेष गरी आज चाहिँ म तपाईहरुलाई एउटा गाउँले परिवेशमा लगेर जान चाहँदैछु। गाउँले जीवन अनि गाउँको जीवन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म अलिकति तपाईहरुलाई भिडियो बनाउन गइरहेको छु। र अहिले चाहिँ म छु खोटाङ जिल्ला खोटाङ गाउँपालिका कात्तिके भन्ने ठाउँमा छु। र यहाँको भिडियो अनि यहाँको गाउँले जीवनशैली म तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ लसुन हो। यो चाहिँ फर्सी हो। कति कति धेरै फर्सीहरू यसरी फलेको छ, सुकाएर राख्नु भएको छ।
छिटो गरेर जाऊ न त हौ, मान्छे माथि भेला भएर पनि गइसक्यो होला। दिँदैन। के गर्छ सर ढिलोको घन्टा?
ओ मिस, छिटो जाउँ है, अहिले मान्छे हिँड्छ फेरि।
त्यसलाई त अघि पठाउँदै गर्नु।
हाम्रो निनीले यहाँनिर के भन्छ यो धनियाँ टिपेर ल्याउनु भएछ, थुप्रो ल्याउनु भएछ। डोकोमा के ल्याउनु भयो निनी?
झार।
डोकोमा झार ल्याउनु भएछ। गाउँघरको जीवन शैली चाहिँ यस्तो हुन्छ।
लसुन झुन्डाएर राख्नु भएको। अलैँची कस्तो मजाले फलेको अलैँची। यो चाहिँ घरकै जुठो भाँडाहरू गरेको पानीले नै यसरी अलैँची चाहिँ फलेको छ। यो चाहिँ एभोकाडोको बोट हो।
लहरे आँप पनि छ। त्यति फलेकोहरू गर्नै न त लहरे आँप के त।
लहरे आँप पनि रहेछ यहाँनिर। दाना लागिरहेको छ। यो घर चाहिँ 1990 सालको भूकम्पले पनि केही नगरेको एकदमै ऐतिहासिक घर, जो चाहिँ एकदमै वरिपरि चट्टानै चट्टान, ढुङ्गामाथि भएको कारणले यसको जग चाहिँ ढुङ्गामा बसालिएको कारणले गर्दा यो घर 90 सालको भूकम्पमा पनि एकदमै सुरक्षित भएको घर हो यो। अनि आज पनि यो घर त्यतिकै राम्रो छ, दह्रो छ। ढुङ्गा र माटोले बनेको। हाम्रो पुर्खाहरू चाहिँ कस्तो राम्रो इन्जिनियर हुनुहुन्थ्यो है। आज हाम्रो नयाँ युगको इन्जिनियरहरूले बनाएको घरहरू यति लामो समयसम्म सुरक्षित हुँदैन, तर यो चाहिँ धेरै नै अब 90 सालको भूकम्पले पनि केही नगरेको भनिसकेपछि लगभग यसको इतिहास हेर्ने भने यो 100 सालभन्दा पुरानो घर नै हो यो। यो चाहिँ सिउँडीको बोट हो।